हामीसँग लगभग 2.5 महिना 3 महिना टाइम छ। सँगसँगै कर्णालीमा 20-22वटा गेमहरूको चर्चा चलिरहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यसमध्ये कति गेमहरू हामी नेपालगञ्जतिर लान सक्छौँ, कति गेमहरू हामी काठमाडौँ पनि हुन सक्छ भौतिक पूर्वाधारको अभावले। तर म्याक्सिमम गेम हाम्रो कर्णाली सरकारको भनेकै ठाउँमा अथवा त्यो प्रदेशको भनेकै ठाउँमा हुन्छ। केही आजै भोलि हाम्रो खेलकुद परिषदका बोर्डका टिमहरू भौतिक पूर्वाधारको निरीक्षण गर्नको लागि पनि, साथै जुन दुर्गम क्षेत्रमा पहाडी इलाकामा हुने गेमहरूको पोसिबिलिटी के छ, त्यसको भौतिक पूर्वाधार राम्रो होला, बाटोघाटो के छ, खेलाडीहरू जाँदाखेरिको औषधि उपचार के छ, त्यहाँ भवित्य पर्यो भने कस्तो व्यवस्थापन छ भन्ने कुराहरू दुर्गमको, जहाँ कि हामी धेरै जिल्लाहरूमा खेलकुद हामी राखिरहेछौँ, त्यसलाई निरीक्षण गरेर उहाँहरू हामी 3 गते बोर्डको बैठक डाकेका छौँ। यही 3 गते बोर्डको बैठकमा हामी धेरै कुराहरू अगाडि बढाउन चाहन्छौँ र अन्य कुराहरूको विषयमा खेलकुद मन्त्रालयले बजेटको विषयमा आजै म भर्खरै अर्थमन्त्रीसित भेटेर आएको छु। हाम्रो फाइल आज पुगाइसकेका छु अर्थ मन्त्रालयमा। अर्थ मन्त्रालयमा फाइल पुगिसकेको छ। सँगै अब कानुनमा पनि फाइल आज भोलि जान सक्छ। त्यसबाट आइसकेपछि हाम्रो गतिविधि आजदेखि हामी सुरुवात गरेका छौँ र तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, दशौं खेलकुद भव्य सभ्य, तपाईँहरूको सोचेभन्दा पनि उत्कृष्ट, खेलाडीहरू पनि उत्कृष्ट नतिजा, रेकर्ड पनि ब्रेक गर्न सक्छ। र एउटा जुन किसिमको अहिले खेलकुदको यो देशमा माहौल्य छ, त्यो माहौल्यभन्दा पनि अझ परिवर्तन आओस् भन्ने हाम्रो चाहना छ। भौतिक पूर्वाधार राम्रो हुँदा हुँदै पनि हामी कति ठाउँमा विभिन्न टेक्निकल कारणले गर्दाखेरि त्यो खेल हामी गर्न सक्छौँ कि सक्दैनौँ। अहिलेसम्म हामी 36वटा खेल्छौँ। 36वटा खेलमा 100% 36वटा गेम हुन्छ भने अहिलेसम्म हामी 3 गते मात्रै निर्णय गर्छौँ है। खेल त हुन्छ नै, त्यसमा कुन खेलको पोसिबिलिटी हामीले बढी छ, कुन खेलको पोसिबिलिटी कम छ, हैन, हामी जित्न सक्ने अन्तर्राष्ट्रिय जगतमा कुन खेललाई हामी बढी महत्त्व दिन्छौँ। खेल्नको लागि मात्रै खेल होइन कि हामीले हाम्रो खेलाडीहरू भोलि पर्सि अन्तर्राष्ट्रिय जगतमा पनि जित्न सक्ने, गर्न सक्ने खेलहरू पनि प्राथमिकता दिनुपर्छ कि राष्ट्रिय खेलाडी खेलको नाममा हामीले खर्च गर्ने थुप्रै पैसा र भोलि पर्सि त्यो खेलाडी उत्पादन भइसकेपछि अन्तर्राष्ट्रिय जगतमा त्यो खेलाडीहरू राम्रो गरेन त्यसो त औचित्य हुँदैन। खेलकुद मन्त्रालयमा छँदैछ भन्नुभयो, अहिले अघि नै मैले भनिसकेँ, खेलकुद मन्त्रालयबाट आफै गएर आज म अर्थमन्त्रीसँग भेटेर आइसकेको छु, आजै पुर्याएर आएको छु। अब लाग्ला 2-4 दिन। अब त्यो बजेट छँदैछ क्यारे, त्योभन्दा बढी बजेट हामी 60 करोडभन्दा बढी बजेट माग गरेका छैनौँ। अब यो विषयमा पुरानो भइसक्यो, माइनट क्लोज भएर अर्थ मन्त्रालय पुगिसकेका छ होइन। अब माइनटमा सही छ कि छैन, क्लोज भएको छ छैन, कति अर्थ मन्त्रालय पुगिसकेको छ। त्यसको लागि प्रश्नलाई धन्यवाद।